एउटा राजनीतिक अध्याय सकेपश्चात अर्को राजनेतालाई खेद्ने पहाडको कल्चरलाई अन्त गर्नतर्फ लागेको भन्दै आज 151औं राष्ट्रपिता महात्मा गान्धीको जन्मजयन्तीको अवसरमा दार्जिलिङ भानु भवनमा गरिएको कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले आफ्नो सम्भाषणमा यसरी बताएका छन्।
स्मारक स्थापना कार्यक्रममा उपस्थित जीटीएका प्रिन्सिपल सेक्रेटरी साहब, जीटीएका सेक्रेटरी साहब, दार्जिलिङका जिल्ला न्यायाधीश, जीटीएका भूतपूर्व चेयरम्यान विनय तामाङज्यू, Darjeeling DM, Darjeeling SP, Darjeeling additional SP साहब, एचएमएका प्रिन्सिपल सर, एनसिसीका कमान्डर अनि हाम्रो गोर्खा जातिका विभूति कृष्ण मोक्तान सर अनि खरसाङ म्युनिसिपालिटीका भूतपूर्व चेयरम्यान अनि खरसाङ पहाडलाई जहिले पनि कसरी अगाडि लाने अनि मलाई पनि जहिले पनि एडभाइस गरिरहने हाम्रो सर पिसी अग्रवालज्यू, खरसाङ म्युनिसिपालिटी भाइस चेयरम्यान र उपस्थित यस कार्यक्रममा सबै भेला हुनुभएको महानुभावहरूलाई गोर्खा अभिनन्दन टक्राउँदछु। र आज हाम्रो अघि हाम्रो गोर्खाको विभूति नै भनौँ कृष्ण मोक्तान सरको अघि म आएर बोल्नु भनेको घामको छेउमा दियो बलेको जस्तो हो। र पनि एउटा योगले यो जग्गामा आइपुगे, दुई शब्द बोलेर जानै पर्छ बोलाएपछि। आज मलाई एउटा हामी विनय तामाङज्यू हामी सल्लाह गरेर जुन अभियानमा लागेको छौँ, आज यो अभियानको एउटा यो नमुना हो। हामीले गरेको अभियानमा हिँड्दा साह्रै गाह्रो छ, जहाँ हुँदैन त्यो कुर्सीको लागि। तर हाम्रो पहाडको कल्चर चाहिँ एउटा राजनीतिको अध्याय सकेपछि अर्को राजनेतालाई खेद्ने, अर्को जुन राजनेताले गरेको कामलाई भत्काउने, तोड्ने, यो पहाडमा एउटा कल्चर बनिएको छ र यो कल्चरको हामीले अन्त दिनु खोजेको हो। डिजिएससीदेखि जिटिए बन्यो, जिटिएमा धेरै हामी एडमिनिस्ट्रेटर चेन्ज भयौँ र डिजिएससीले यस्तो राम्रो भवनहरू बनायो, धेरै उद्योगको काम गर्यो। काम गर्दाखेरि सबै राम्रो हुँदैन, कतिवटा नराम्रो हुन्छ। तर जति पनि डिजिएससी कार्यक्रममा काम भयो त्यसलाई अब हाम्रो अध्यायमा बढाएर लानुपर्छ हामीले। र बढाउँदै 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 लग्यो भने हामीले हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ हुन्छ एक दिन गएर। र हामी अघि विनय तामाङज्यूले जुन भन्नुभयो, विगतका जति पनि लिडरहरूले, विगतका जति पनि एडमिनिस्ट्रेटरले बनाएको कुरालाई हामीले रेस्पेक्ट गरेर लानुपर्छ, त्यसलाई भत्काएर होइन। र हामीले जुन यो एउटा मेसेज दिनु खोजेको, हामीले विगतका जति पनि लिडरहरू होस्, पोलिटिक्समा भनाभैदी हुन्छ, त्यो हाम्रोमा मात्रै होइन, संसारदेखि छ। तर जो पोलिटिक्स गरिसकेपछि त्यहाँ एडमिनिस्ट्रेटर भएको हुन्छ, जसले जनमतले पठाएको हुन्छ कि गभर्मेन्टले राखेको हुन्छ, त्यहाँबाट बन्नेको कुरालाई चाहिँ हामीले यो भत्काउने, तोड्ने यो प्रथा हामीले बन्द गर्नु खोजेको हो। हेर्नुहोस्, हामीले हाम्रै विगतका एडमिनिस्ट्रेटरहरूलाई हामीले रेस्पेक्ट गरेर उनीहरूले गरेको कामलाई हामीले अगाडि बढाउनुपर्छ। र हाम्रो चाहिँ पहिलाकोलाई भत्काउने अनि फेरि आफूले गर्ने, फेरि हामी सकेर आएर फेरि अर्कोले भत्काउने, अन्त हामी त ब्याक टु ब्याकै रहन्छौँ नि। सो यसैले एउटा राम्रो पहाडमा राम्रो मेसेज, राम्रो कल्चर जाओस् भन्ने हाम्रो सोच छ। र हामीलाई सबै पहाडको विभूतिहरूले सबै पहाडको दिग्गजहरूले हामीलाई अहिले हाम्रो समयमा तपाईँहरूको आशीर्वाद र एडभाइसको जरुरत छ र तपाईँहरूको आशीर्वाद र एडभाइसले हामी हाम्रो पहाड राम्रो पहाड बनाउन लागेको छौँ। र जहिलेसम्म हामी, हेर्नुहोस्, जहिलेसम्म हामी यो व्यवस्थामा छौँ, मैले भने हामी पछाडि पनि अर्को आउँछ। हेर्नुहोस्, यो कुर्सी, यो राजनीति भनेको अजम्बरी हुँदैन। र जहिलेसम्म छौँ हामीले राम्रो सोच र राम्रो विचारले काम गरेर प्रण बनाएको छौँ र तपाईँहरूको ब्लेसिङ र आशीर्वादको खाँचो छ भन्दै आज यस महात्माजी गान्धीजीको जन्मदिनमा सबैलाई शुभकामना टक्राउँदै अनि यस जुन विनय तामाङज्यूले यो भानु भवन सुरु गर्नु भनेर भन्नु निर्देश दिनुभएको छ, म प्रिन्सिपल चेकलाई भनेर आज त गभर्मेन्ट होलिडे हो, भोलि नै यसको अर्डर निकालेर जुन हाम्रो भानु भवनको बाहिर पार्क थियो, पब्लिकहरू आएर बस्थ्यो, घुम्थ्यो, त्यसलाई पनि हामी भोलि नै यसको नोटिस निकालेर यो पब्लिकको हातमा दिने। अनि एउटा सबैभन्दा राम्रो कुरो विनय तामाङज्यूले भन्नुभयो, यहाँ पोलिटिकल प्रोग्राम चाहिँ गर्नु हुँदैन। उहाँले सही भन्नुभयो। हेर्नुहोस्, कुनै पार्टीको पनि झन्डा नलागोस् यहाँनिर। यो एउटा हाम्रो गोर्खाहरूको एसेट हो जो सुभाषज्यूले बनाएर जानुभएको हो। र हामीले टाइममा यो जिटिएको टाइममा भनौँ यो बनाएको चिज बिगारेको छौँ, यसलाई अझै राम्रो बनाएर लाने हामी प्रयास गरौँ। यसमा सबै हाम्रो पहाडवासीको हामीलाई आशीर्वादको खाँचो छ भन्दै म यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।